पुरा दुनियाँमा केवल आमा बुबा नै एक यस्तो मानिस हो जो यो चाहन्छन् कि हजुर उनीहरूभन्दा पनि सफल व्यक्ति बन्नुहोस्। यही मात्र होइन, यस दुनियाँमा आमा बुबा मात्र त्यस्तो मान्छे हुन् जो बिना स्वार्थले हजुरलाई माया गर्ने गर्दछन्। र साथीहरू, आफ्नो आमा बुबालाई कदर गरौँ, किनकि उनीहरूले नै सबै थोक छाडेर त्यागेर हजुरलाई सबै थोक दिनुभएको छ। आफ्नो व्यस्त जीवनलाई एकछिन समय निकालेर आफ्नो आमा बुबालाई जरुर समय दिउँ, किनकि यहाँहरू त्यही व्यक्ति हो जो हजुरको कुरा तब सुन्नुभयो जब हजुर सानामा बोल्न पनि जान्नुभएको थिएन। यदि हजुरको आमा बुबा हजुरप्रति रिसाउनु भयो भने त्यस कुरामा नराम्रो नमान्नुहोस्। आमा बुबाको त्यस रिसलाई सम्झनुहोस्, त्यो रिस होइन, बरु त्यो रिस त माया तथा आफ्नोपन हो। साथी, यो जीवनको तितो सत्य यो हो कि आमा बुबाको जिन्दगी नै त्यसै बित्ने गर्दछ, आफ्नो बच्चाको जिन्दगी बनाउँदा बनाउँदै। र ठुलो भएपछि बच्चाले भन्ने गर्दछ, हजुरले मेरो लागि के गर्नुभएको छ। बरु त्यस्ता व्यक्ति पनि हाम्रो यस दुनियाँमा छन्। साथी, आफ्नो आमा बुबालाई बोझ मानेर स्वार्थ पुरा गरिसकेपछि वृद्ध आश्रममा लगेर फालिदिए। के त्यो बेला जब हामी बच्चामा हाम्रा आमा बुबाले हामीलाई बोझ मानेर बालगृहमा फालिदिनु भयो? भएन, बरु हामी भएकोमा आफूलाई भाग्यमानी मान्नुभयो। साथी, याद राख्नुहोस्, फुल कहिले पनि दुई पटक फुल्दैन, जन्म कहिले पनि दुई पटक मिल्दैन। मिल्न त हजारौं व्यक्ति मिल्दछन् यस दुनियाँमा, तर हजारौं गल्ती माफ गर्नेवाला आमा बुबा फेरि कहिल्यै मिल्दैन। आमा बुबा जो हामीसित भएपछि कहिल्यै भएको महसुस हुँदैन, तर जब हामी माझ हुनु भएन भने नभएको महसुस धेरै हुने गर्दछ। आमा बुबाको माया फ्रीमा मिल्दछ, सायद त्यसैले होला उहाँहरूको मायाको कदर कसैले पनि गर्दैन, परवाह गर्दैन। दुनियाँको हरेक नाता पाउन केही न केही धेरै किम्मत जरुर चुकाउनु पर्दछ। दुनियाँभरको नाता निभाउँदा निभाउँदै यो जाने कि आमा बुबा भन्दा आफ्नो यो संसारमा कोही हुँदैन। जसलाई यो सत्यता राम्रोसित थाहा छ ऊ खुसी भाग्यमानी छ। जसलाई यो थाहा भएर पनि आफ्नो आँखा बन्द गरेको छ ऊ यस दुनियाँमा ऊ भन्दा बेखुसी र अभागी कोही छैन। साथी, कहिल्यै आफ्नो मुखबाट आफ्नो आमा बुबाप्रति मुख नलगाउँ जसले हजुरलाई बोल्न सिकाएको छ। सधैँ आफ्नो आमा बुबाको सम्मान गरौँ, किनकि आमा बुबा त्यस रुख जस्तै हुनुहुन्छ जसको छायामा पुरा परिवार सुखसित रहेको हुन्छन्। यदि कसैले सोध्यो भने यो नभनौँ कि मेरो आमा बुबा मेरो साथमा हुनुहुन्छ, बरु गर्वको साथ यो भनौँ कि म आफ्नो आमा बुबाको साथमा बसेको छु। जसले आँखा बन्द गरेर हजुरलाई भरोसा गर्दछ, प्रेम गर्दछ, ऊ प्रेमिका हुने गर्दछ। जसले आँखा खोलेर हजुरलाई प्रेम गर्दछ ऊ हजुरको साँचो साथी हुने गर्दछ। र जसले आफ्नो आँखा बन्द हुँदासम्म जो हजुरलाई साँचो प्रेम गर्दछ ऊ आमा हुने गर्दछ। तर साथी, जसले आँखामा प्रेम नदेखाएर पनि जसले प्रेम गर्दछ ऊ बुबा हुने गर्दछ। साथी, यस दुनियाँको तितो सत्य यो हो कि आमा बुबाको शिक्षा सबैलाई नराम्रो लाग्दछ, तर त्यही आमा बुबाको धन सम्पत्ति सबैलाई राम्रो लाग्दछ। भिडियोको अन्त्यमा बस यति मात्र भन्दछु, साथी, आफ्नो आमा बुबाप्रति यति त भरोसा तथा विश्वास गरौँ जति हजुरले औषधिलाई गर्नुहुन्छ। सायद यो तितो होला, तर हजुरलाई फाइदाजनक हुनेछ। त साथीहरू, आफ्नो आमा बुबालाई प्रेम गरौँ, आफ्नो परिवारलाई प्रेम गरौँ। प्यास लागेको थियो राम्रोसित, तर पानीमा विष थियो। पिए भने मरिहाल्थे, तर पिएन भने पनि प्यासले मरिहाल्थे। बस यही दुई मसला जिन्दगीभरि हल भएन, न निद पुरा भयो न सपना साँचो भयो। समयले भन्यो बस थोरै प्रतीक्षा गरेको भए, प्रतीक्षाले भन्यो बस अरू थोरै समय दिएको भए। साथी, सिकायत त धेरै छ जिन्दगीमा, त्यसैले चुपचाप सहेर हिँड्नुहोस्, किनकि जिन्दगीले हजुरलाई जे दिएको छ यस्ता अभागी व्यक्तिहरू पनि छन् जो त्यो पनि मिलेको छैन जो हजुरलाई मिलेको छ। साथी, सकारात्मक सोचका साथ आफ्नो लक्ष्यतर्फ अगाडि बढ्दै जानुहोस्, सफलता हासिल गर्दै जानुहोस्, तर आफ्नो आमा बुबालाई नभुलौँ, हजुरको सफलतामा उहाँहरूको ठुलो हात छ। यदि यस भिडियोमा भनेको कुरामा हजुरहरू सहमत हुनुहुन्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रो यस प्रयासको हिस्सा बन्नुहोस्। म आउनेछु फेरि अर्को भिडियोमा जो हजुरको सकारात्मक ऊर्जा भरोस् र हजुरलाई देखाओस् एक सही दिशा। सुन्दै गर्नुहोस् सकारात्मक सोच। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला।